यामाहाले XSR 155 लाई चारवटा कलर अप्सनमा लन्च गरेको छ। हुन त चारटैको प्राइस सेम छ, बट यसको कलर अप्सन हेर्नु पर्दाखेरि टप कलर चाहिँ यो ग्रिन लागिरहेछ, किनभने यसको जुन एलो व्हील छ यो चाहिँ डार्क गोल्डमा पाउनुहुन्छ र नर्मली अरू सबै ब्ल्याकमा पाउनुहुन्छ। जुन ब्लू छ यसमा चाहिँ गोल्डन युएसडी सस्पेन्सन पाउनुहुन्छ, बट अरू तीनटैमै ब्ल्याकमा पाउनुहुन्छ। सो यो सबै डिफरेन्स छ कलर अप्सनमा, बट कलर अप्सन हेर्नु पर्दाखेरि प्रिमियम चाहिँ ग्रिन नै लागिरहेछ, किनभने यो म्याट फिनिसिङमा आउँछ र यसको जुन एलो व्हील छ यो चाहिँ डार्क गोल्डमा पाउनुहुन्छ, जुन कि हेर्नमा प्रिमियम लागिरहेछ। यो चारवटै कलर मध्ये तपाईँको चाहिँ फेभरेट कलर कुन हो तल कमेन्ट गर्नुहोस्। 155 सीसीको सेगमेन्टमा आउने यामाहाको यो तेस्रो प्रिमियम बाइक हो र यो MT-15 version 2 भन्दा सस्तो छ। इन्डियामा यसलाई लन्च गर्दाखेरि MT-15 version 2 भन्दा सस्तैमा लन्च गरेको छ र यो नेपालमा आउँदाखेरि MT-15 version 2 भन्दा सस्तैमै आउँछ। बट सस्तो हुन बित्तिकै यो चाहिँ MT-15 version 2 को आधी प्राइसमा चाहिँ आउँदैन, किनभने यसमा जुन फिचर्स पाउनुहुन्छ, यसमा जुन के अरे इन्जन पाउनुहुन्छ, यसमा जुन फ्रेम पाउनुहुन्छ, यो सबै MT-15 version 2 र यामाहा R15 V4 को पाउनुहुन्छ। सो हुन त यो प्रिमियम हो र धेरै सस्तो हुँदैन, बट MT-15 version 2 भन्दा चाहिँ थोरै सस्तो हुन्छ। सो भिडियो पुरै हेर्नुहोस्। यसमा चाहिँ MT-15 version 2 र R15 V4 को चाहिँ अरू के के फिचर्सहरू पाउनुहुन्छ, यसको इन्जनले कति पावर प्रड्युस गर्छ, माइलेज कति दिन्छ, एक्स्ट्रा युनिक फिचर्सहरू के के छ र सबभन्दा इम्पोर्टेन्ट नेपालमा कहिले लन्च हुन्छ र नेपालमा लन्च हुँदाखेरि MT-15 version 2 भन्दा यो कतिको सस्तोमा आउँछ, एक्ज्याक्ट यसको प्राइस नेपालमा आउँदाखेरि कति हुन्छ, यो सबै आजको भिडियोमा डिस्कस गर्नेछु। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने या बाइक सम्बन्धी अपडेट बस्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। कुनै पनि नयाँ बाइक लन्च भयो भने या कुनै बाइकमा अपडेटहरू आयो भने त्यसको डिटेल्स रिभ्यू लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र अब सबभन्दा पहिले यसको इन्जनबाट स्टार्ट गरौँ, किनभने यसमा चाहिँ MT-15 version 2 को एक्ज्याक्ट इन्जन पाउनुहुन्छ र यो इन्जन चाहिँ अलरेडी आफ्नो सेगमेन्टमा बेस्ट हो। 155 सीसीको सेगमेन्टमा सबभन्दा बढी पावर प्रड्युस गर्छ र साथै सबभन्दा बढी माइलेज पनि दिन्छ। र यो 2025 को लेटेस्ट इन्जन भएकोले गर्दाखेरि यसमा चाहिँ डुअल अक्सिजन सेन्सर पनि पाइ नै हाल्नुहुन्छ र यो चाहिँ OBD2B compliant engine हो, जुन कि लेटेस्ट इन्जन हो। MT-15 version 2 कै इन्जन भएकोले गर्दाखेरि यसमा पनि कुलिङ सिस्टम सेम नै पाउनुहुन्छ। यसको जुन रेडिएटर छ यो चाहिँ सेम नै पाउनुहुन्छ। एक्ज्याक्ट इन्जन क्यापेसिटीको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 155 सीसीकै इन्जन पाउनुहुन्छ। Single cylinder 4 stroke 4 valve BS6 fuel inject OBD2B compliant engine पाउनुहुन्छ र यसले चाहिँ म्याक्स 18.4 PS को पावर प्रड्युस गर्छ 10,000 RPM मा र 14.2 NM को टर्क जेनेरेट गर्छ 7500 RPM मा, जुन कि power figure A to Z same नै छ र यसले माइलेज पनि सेम नै दिन्छ, जति MT-15 version 2 दिन्छ त्यति यसले नै दिन्छ। र लाइटिङ सेटअप चाहिँ यसमा अलिकति डिफरेन्स पाउनुहुन्छ MT-15 version 2 भन्दा। यसमा चाहिँ एकदमै रेट्रो क्लासिक लुक्समा डिजाइन पाउनुहुन्छ, जुन कि एकदमै प्रिमियम फिल दिन्छ। साइड प्यानलहरू पनि हेर्नमा एकदमै युनिक लागिरहेछ, सबै मेटलको पाउनुहुन्छ र यसमा चाहिँ अल LED lighting setup पाउनुहुन्छ। हुन त MT-15 version 2 मा चाहिँ प्रोजेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ, जुन यामाहाकै FZX थियो त्यसमा पनि राउन्ड सेटमा भए तापनि त्यसमा पनि प्रोजेक्टर नै पाउनुहुन्थ्यो, बट यसमा चाहिँ रिफ्लेक्टर पाउनुहुन्छ, डुअल रिफ्लेक्टर लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हुन त एकदमै ब्राइट छ, बट यसको जुन लुक छ एकदमै इन्हान्स भएको छ, फ्रन्टबाट हेर्नमा एकदमै युनिक लाग्छ। यसको जुन साइड इन्डिकेटर छ यो पनि एलइडीमै पाउनुहुन्छ, साथै यसमा हजार पनि पाउनुहुन्छ, जुन कि यसको जुन फ्रन्टको लुक छ हुन त यो प्रपर रेट्रो क्लासिक लुक्समै पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसको जुन रियरको लुक छ यो पनि युनिक छ, हुन त अलिकति हन्टर 350 को फिल दिन्छ, बट यसमा टोटली नयाँ पाउनुहुन्छ र अल LED lighting setup पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ। फ्रन्टमा सेम 37 mm को ब्ल्याक USD suspension पाउनुहुन्छ र यसको फ्रन्टमा पनि 282 mm कै डिस्क पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 100/80 सेक्सनकै टायर सेटअप पाउनुहुन्छ, जुन कि सेम नै छ। यसमा पनि डुअल च्यानल ABS पाउनुहुन्छ, जुन कि MT-15 version 2 र R15 V4 मा पाउने सेम सेटअप यसमा पनि पाउनुहुन्छ। यसमा चाहिँ गोल्डन एलो व्हील पाउनुहुन्छ, जुन कि हेर्नमा यो अलिकति राम्रो लागिरहेछ। र यसो हेर्नु पर्दाखेरि यसको जुन फ्रन्टको मडगार्ड छ यो चाहिँ हल्का म्याट फिनिसिङमा पाउनुहुन्छ, जुन कि सिल्भरमा छ, नभए अरूमा चाहिँ ब्ल्याकमा पाउनुहुन्छ, हेर्नमा राम्रो लागिरहेछ। अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसमा पनि सेम सेटअप नै पाउनुहुन्छ। यसमा पनि 220 सेक्सनकै डिस्क पाउनुहुन्छ र यसमा पनि ABS पाउनुहुन्छ। टायर सेटअपको कुरो गर्नु पर्दाखेरि हुन त यसमा 140 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि यो चाहिँ रेडियल टायर हो। MT-15 version 2 र R15 V4 मा पनि सेम टायर सेटअप नै पाउनुहुन्छ, सेम ब्रेकिङ सिस्टम नै पाउनुहुन्छ, जुन कि यो चाहिँ राम्रो हो। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि हुन त यसमा राम्रै पाउनुहुन्छ, सबै फिचर्सहरू पाइ नै हाल्नुहुन्छ, बट योभन्दा अझ बेटर हुन सक्थ्यो, किनभने जुन MT-15 version 2 छ त्यसमा एकदमै राम्रो इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, बट यसमा चाहिँ LCD panel पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। TFT colourful display भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, फिचर्स पनि अझ एड अन हुन्थ्यो र साथै हेर्न पनि एकदमै राम्रो लाग्थ्यो। बट यसमा चाहिँ TFT colourful पाउनुहुन्न, LCD panel पाउनुहुन्छ, तर फिचर चाहिँ सबै पाउनुहुन्छ। यसमा ट्र्याक्सन कन्ट्रोल सिस्टम पाइ नै हाल्नुहुन्छ।
यसमा जति पनि युनिक अहिलेको ट्रेन्डिङ फिचर छ त्यो सबै पाउनुहुन्छ। ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै धेरै काम लाग्छ। बाइक कुदाइरहेको बेला मोबाइललाई आफ्नो बाइकबाट कनेक्ट गर्नुभएको छ भने चाहिँ बाइक कुदाइरहेको बेला इन्स्ट्रुमेन्ट क्लस्टरमा नाम नम्बर सबै सो गरिदिन्छ, जुन कि राम्रो हो। Distance to empty, real time mileage यो सबै पाइहाल्नुहुन्छ। ट्याङ्कीमा तेल भएसम्म कहाँसम्म जान्छ र ट्याङ्क के कुदाइरहेको बेला कतिको माइलेज दिइरहेछ यो सबै सो गरिदिन्छ। र अहिलेको जति पनि ट्रेन्डिङ इन्डिकेटर छ त्यो सबै पाउनुहुन्छ। ट्र्याक्सन कन्ट्रोलको इन्डिकेटर भइहाल्यो, एबिएसको इन्डिकेटर भइहाल्यो, चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, लो फ्युल वार्निङको इन्डिकेटर भइहाल्यो, एबिएसको इन्डिकेटर भइहाल्यो, यो सबै पाउनुहुन्छ। र हेर्नमा राम्रो छ, बट यो टिएफटी भएको भए चाहिँ एकदमै युनिक हुन्थ्यो। र यसको जुन ह्यान्डल बार छ, हुन त सेम MT-15 version 2 मा पाउने ह्यान्डल बार पाउनुहुन्छ, बट यो ह्यान्डल बार चाहिँ अलिकति MT-15 version 2 भन्दा चाहिँ वाइड छ। यसको जुन फ्युल ट्याङ्कको डिजाइन छ, जुन ग्राफिक छ, यो चाहिँ प्रिमियम पाउनुहुन्छ। बिचमा XSR को 3D क्रोममा ब्याजिङ पाउनुहुन्छ र साथै म्याट सिल्भरको डिजाइन पाउनुहुन्छ। बिचमा दुईतिरै म्याट ग्रिन पाउनुहुन्छ र यसमा चाहिँ ट्रिपल टोन ग्राफिक पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र यसमा पनि सेम 10 लिटरकै फ्युल ट्याङ्क पाउनुहुन्छ। र यसमा जुन एक्जस्टको डिजाइन पाउनुहुन्छ यो पनि अलिकति डिफरेन्स पाउनुहुन्छ। MT-15 version 2 भन्दा अलिकति डिफरेन्स छ, बट हेर्नमा राम्रो छ र MT-15 version 2 भन्दा चाहिँ अलिकति बेटर छ। यसमा सिंगल सिट पाउनुहुन्छ, जुन कि सिटको डिजाइन क्लासिक छ, एकदमै राम्रो छ क्वालिटी चाहिँ। तर यो चाहिँ अलिकति सानो भए जस्तो लाग्दैछ मलाई, हल्का ठुलो भएको भए चाहिँ बेटर हुन्थ्यो, बट सिट सेटअप चाहिँ राम्रो पाउनुहुन्छ। सिटको जुन क्वालिटी छ यो चाहिँ बेटर पाउनुहुन्छ। र यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ। यसमा साइड स्ट्यान्ड मात्र पाउनुहुन्छ, यसमा चाहिँ सेन्टर स्ट्यान्ड पाउनुहुन्न। यसमा साइड स्ट्यान्ड सस्पेन्सर पाइ नै हाल्नुहुन्छ, बट यसमा सेन्टर स्ट्यान्ड भएको भए चाहिँ बेटर हुन्थ्यो। यसमा पनि 810 mm कै सिटको हाइट पाउनुहुन्छ, जुन कि MT-15 version 2 मा पनि सेम सिटको हाइट रहेको छ। र यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो पनि सेम नै पाउनुहुन्छ। यसमा पनि 170 mm कै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि राम्रो हो। र मेन चाहिँ यसको वेट हो, यो चाहिँ अलिकति लाइट वेट छ MT-15 version 2 भन्दा। यसको जुन काउ वेट छ यो चाहिँ 137 केजीको मात्र छ, जुन कि पावर टु वेट रेसियो यसको राम्रो पाउनुहुन्छ MT-15 version 2 भन्दा। बट यसो ओभरअल हेर्नु पर्दाखेरि इन्जिन सेम नै छ र यो अलिकति डिफरेन्ट डिजाइनमा आउँछ। माइलेज पनि अलमोस्ट सेम नै पाउनुहुन्छ। यसबाट पनि 45 देखि लिएर 50 सम्मको माइलेज पाउनुहुन्छ, जुन कि यो चाहिँ सेगमेन्ट बेस्ट हो MT-15 version 2 Yamaha R15 V4। र यो यति महँगो किन छ? यसमा जुन टेक्नोलोजी पाउनुहुन्छ यो अरू कुनै 155 सीसीको बाइकमा पाउनुहुन्न। सो त्यसैले यो बाइक अलिकति महँगो छ। 155 सीसीको इन्जिन भए तापनि प्राइस चाहिँ भनौँ न 250 सीसीको चार्ज गर्छ यामाहाले, किनभने यसमा चाहिँ भिभिए टेक्नोलोजी पाउनुहुन्छ, भेरिएबल भल्भ एक्चुएसन, जुन कि यो चाहिँ एकदमै राम्रो र युनिक टेक्नोलोजी हो। र यो 155 सीसीको बाइक मात्र हो, बट जति पनि 200 250 सीसीको बाइक छ त्यो सबै बाइक मध्ये टप स्पिड टप एन्ड चाहिँ यसको राम्रो पाउनुहुन्छ। यसबाट चाहिँ भनौँ न 140 प्लसको टप स्पिडसम्म जान सक्नुहुन्छ, जुन कि यतिको टप स्पिड अरू कुनै 200 सीसीको बाइकले पनि पुग्दैन। सो यो चाहिँ मेन एकदमै राम्रो हो। र यो भिभिए टेक्नोलोजी भएकोले गर्दाखेरि नै जुन कि यसमा 7500 आरपिएमदेखि भिभिए टेक्नोलोजी अटोमेटिक अन हुन्छ, जसले गर्दाखेरि टप स्पिड पनि राम्रो पाउनुहुन्छ, पर्फर्मेन्स राम्रो पाइ नै हाल्नुहुन्छ, बट माइलेज पनि इन्क्रिज हुन्छ। यो सेगमेन्टमा पहिलो बाइक हो, 155 सीसीको इन्जिन छ, 18.4 पिएसको पावर प्रड्युस गर्छ र 45 देखि लिएर 50 सम्मको माइलेज दिन्छ। जुन 14 पिएसको पावर प्रड्युस गर्नेले पनि यतिको माइलेज दिँदैन, जुन कि लगभग 40, 42, 45 सम्मको मात्रै दिन्छ। सो यो इन्जिन त्यसैले यो सेगमेन्ट बेस्ट हो र त्यसैले यामाहाले चाहिँ यसलाई अलिकति प्रिमियम चार्ज गर्छ। र अब नेपाल लन्च डेटको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ दुईटा कुरा निक्लेर आउँछ, एउटा गुड न्युज र एउटा ब्याड न्युज। गुड न्युज के हो भने यो बाइक 100% नेपालमा लन्च हुन्छ र ब्याड न्युज के हो भने यो बाइक चाहिँ छिटो नेपालमा आउँदैन। हुन त यसको एक्सपेक्टेड डेट चाहिँ 2026 को मिड हो, बट एन्डसम्म पनि आयो भने एकदमै राम्रो हो। बट यामाहाले एकदमै छिटो बाइक चाहिँ नेपालमा लन्च गर्दैन। मेबी यो बाइक छिटै लन्च गरोस्, किनभने नेपालमा चाहिँ यामाहाको FZX चाहिँ चलेन। जति मजाले FZX V2 र V3 sale भइरहेछ, त्यसको 25% पनि यो FZX चाहिँ सेल भइरहेको छैन। सो त्यसकै रिप्लेसमेन्टमा चाहिँ यसलाई अलिकति छिटो ल्याउन सक्छ। सो वेट गरौँ। र नेपालमा यो आउँदाखेरि सस्तोमा आउँदैन। यसको जुन एक्सपेक्टेड प्राइस छ यो चाहिँ 5,50,000 प्लस नै हुन्छ, 5,50,000 भन्दा तल चाहिँ हुँदैन। सो तपाईँ पनि गेस गर्नुहोस् यो बाइक नेपालमा कहिलेसम्म आउन सक्छ र यामाहाले चाहिँ यसलाई कतिको छिटो लन्च गर्न सक्छ र साथै यसको प्राइस तपाईँहरूको अनुसारले कति हुनुपर्ने हो र यामाहाले यसको प्राइस नेपालमा लन्च गर्दाखेरि कति राख्छ, यो सबै गेस गरेर तल कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गर्नुहोस्, भिडियो सेयर गर्नुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै या कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै रिभ्यू लिएर आउनेछु। सो नबिर्सिकन च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।